So hello guys, welcome to the new video. अनि आज बिहान बिहानै चाहिँ डेना वाइटले होइन इन्स्टाग्राममा आएर ट्याक्क लगाएर पटका पड्कायो कि यस्तो खतरावाला पटका पड्काएको छ नि होइन। एक दुईवटा खुर्सानी बम पनि पड्कायो, नभए त पुरै रकेट बम चाहिँ पड्कायो कि है। ल पुरै यो म्याचअपहरूको कुरो गरौँ है त। यो जनवरीमा हुन गइरहेको होइन प्यारामाउन्ट कार्ड हुन्छ नि, अब अहिलेसम्म चाहिँ यो ESPN हुन्थ्यो होइन, अब चाहिँ प्यारामाउन्ट प्लसमा हुन्छ होइन। त्यो चाहिँ अब डेना वाइटले एनाउन्स गरेकै कार्ड, फर्स्ट कार्डको चाहिँ लगभग मेन कार्ड एनाउन्स भइसक्यो होइन, सेकेन्ड कार्डको चाहिँ फर्स्ट फाइट चाहिँ एउटा एनाउन्स भयो है त, त्यसको मेन इभेन्ट जुन चाहिँ एकदमै राम्रो छैन मेरो लागि चाहिँ। ल स्टार्ट गरौँ है त 324बाट त UFC 324 1 million like आइसक्यो 11 घन्टामा। हो ओइ अरमानको यो मैले देखेको थिएन यो उस जोकरवाला इमोजी 3 घन्टा अगाडि लाइक हानिदिन्छु बे। यो पुरा अरमान सुरोकिनले चाहिँ डिजर्भ गर्थ्यो, म जनवरीमा चाहिँ फाइट गर्न सक्छु भन्थ्यो होइन, त्यो चाहिँ पाएन कि अरमान सुरोकिनले होइन, किन थाहा भएन। तर यो म्याचअप छ होइन Justin Gaethje versus Paddy Pimblett interim light weight च्याम्पियनसिपको लागि जुन चाहिँ मेन इभेन्ट हुन्छ नि UFC 324को लागि। अनि यो फाइट आउन त लाग्थ्यो होइन, यो फाइट हुन्छ भन्ने लगभग सबैलाई थाहा थिएन, यहाँ भएको सबै फाइट हुन्छ भन्ने थाहा थियो, तर कस्तो हुन्छ भन्ने थाहा थिएन कि जनवरी फेब्रुअरी कस्तो हुन्छ भन्ने थाहा थिएन होइन। अनि यो फाइट पनि मलाई को मेन इभेन्ट हुन्छ जस्तै लाग्थ्यो है त। यो फाइट चाहिँ अरमान र इलियाको फर्स्टमा हुन्छ, फर्स्ट के हुन्छ नि UFC 324को मेन इभेन्ट हुन्छ, अनि यो चाहिँ को मेन इभेन्ट हुन्छ भनेर मैले सोचिरहेको थिएँ, तर त्यो चाहिँ भएन। यो जो मेन इभेन्ट भयो होइन, अनि इलिया टोपोरियाले के भने भन्दाखेरि मेरो फ्यामिली प्रब्लमले गर्दाखेरि चाहिँ म 2026को फर्स्ट पार्टमा चाहिँ म लड्दैन, त्यसपछि चाहिँ मैले युएफसीलाई कल गरेर चाहिँ म जब रेडी हुन्छु तब चाहिँ मैले कल गरेर भन्छु यताउता भने है त। त्यही भएर चाहिँ यो इन्ट्रिम लाइट वेट च्याम्पियनसिपको लागि भयो होइन, त्यो चाहिँ हल्का पर्सनली भयो होइन, त्यो डिभोर्स भएपछि एकदमै पर्सनली हुन्छ नि, हल्का आफूले रिकभर गर्न टाइम लाग्छ होइन। अनि च्याम्पियन हो फेरि यत्तिकै लड्न पनि भएन नि त। प्याडी पिम्लेटसँग भएको त रवाइदिन्थ्यो होइन, मनै पर्दैन होइन त्यसले उसलाई प्याडी पिम्लेटलाई इलिया टोपोरिया यो ससेज ल्याड गर्छ होइन, के अरे ससेज कक गर्छ त्यस्तो के के भनिदिन्थ्यो होइन। अनि त्यो कुरा निकाल्थ्यो पनि क्या डिभोर्सवाला यस्तो यस्तो हुन्छ नि, हल्का हिल हुन टाइम लाग्छ नि त, हल्का ब्रेकअप भन्दा पनि डिभोर्सै हो यार, ब्रेकअप त के भन्ने र, ब्रेकअप हुँदा चाहिँ कस्तो हुन्छ मान्छे डिभोर्स हुँदा त। सो यो म्याचअपको बारेमा कुरा गरौँ है त। जस्टिन गेची भनेको एकदमै पावरफुल स्ट्राइकर होइन, स्ट्राइकिङमा एकदमै राम्रो छ होइन, चिन पनि राम्रै छ भनौँ न, म्याक्स होलोवेले स्लिप हाने पनि तर धेरैले यसलाई नकआउट गर्न चाहिँ सकेन है, नकआउट गर्न सकेन कि अरूभन्दा नि हुन्छ नि, फ्ल्याट लाइन अहिलेसम्म नकआउट भएन होइन। अनि अर्कोतिर छ प्याडी पिम्लेट जुन चाहिँ एकदमै राम्रो ग्राप्लर पनि छ होइन, अनि हल्का इम्प्रुभ जुन फाइटमा पनि आइरह नि एकदमै इम्प्रुभ गरेर आइरहेको चाहिँ हुन्छ नि, पल्ला पल्ला त्यस्तो राम्रो छ जस्तो मलाई लाग्दैन कि जब त्यसले यसले कसलाई जित्यो, माइकल च्यान्डलरसँग मलाई हार्छ जस्तै लाग्थ्यो कि किन अब त्यो माइकल च्यान्डलरको आइक्यू चाहिँ त्यस्तै छ होइन, तर एकदमै इम्प्रुभ के होइन, वान साइडेडै जितेको, वान साइडेड डोमिनेसन जित्यो होइन। तर यो फाइटमा मलाई के हुन्छ जस्तो लाग्छ भन्दाखेरि जस्टिन गेजीले जित्छ जस्तै लाग्छ कि कता न कता टिकेओ हान्छ जस्तै लाग्छ जस्टिन गेजीले। किन भन्दाखेरि होइन जुन लेभलको स्किल छ नि यो प्याडी पिम्लेटमा, त्यो लेभलको स्किल उसले जस्टिन गेजीले देखिसकेको क्या अहिलेसम्म। डस्टिन पोरियरसँग लड्यो होइन, माइकल च्यान्डलरसँग भयो, अनि खबिबसँग लड्यो, इस्लामसँग चाहिँ अहिलेसम्म लडेको छैन होइन। अनि अरू अरू फाइटरहरू रफाल फिजिएभसँग दुईचोटि लड्यो, त्यो पनि एकदमै राम्रो हो नि त, एकदमै राम्रो फाइटर हो। अनि अब त्यस्तो फाइटहरू लडिसक्यो अनि प्याडी पिम्लेटलाई चाहिँ होइन सरप्राइज गर्न पनि सक्यो होइन मलाई, तर हुन्छ नि जुन एक्सपिरियन्स जस्टिन गेजीमा छ जस्तो लाग्छ नि त्यो एक्सपिरियन्स चाहिँ प्याडी पिम्लेटमा छैन होइन। अनि त्यही कारणले चाहिँ त्यही रिजनले चाहिँ जित्छ जस्तो लाग्छ। अनि एकदमै राम्रो ग्राप्लर भन्नाले होइन सबमिसन थ्रेट यस्तो यस्तो खत्रै भएकोवाला पनि होइन कि ग्राउन्डमा कन्ट्रोल गर्न सक्नेवाला हो होइन प्याडी पिम्लेट होइन, राम्रै फाइटर छ, इन्टरटेनिङ हुन्छ होइन, यिनीहरूको प्रेस कन्फरेन्स पनि राम्रै हुन्छ। तर यो फाइटमा चाहिँ मलाई जस्टिन गेजीले जित्छ जस्तो लाग्छ। यो चाहिँ मेरो अर्ली प्रिडिक्सन हो होइन, यो पुरै फुल प्रिडिक्सन होइन, फुल प्रिडिक्सन भिडियो त मैले पछि लिएर आइहाल्छु होइन। यो this is a real a hell of a way to start अरे जमाल हिलले छ यो फाइट है त। मेन इभेन्ट चाहिँ main event of the evening होइन, यो पनि यो हल्का आफू हुन्छ नि यो कार्डलाई इन्टरटेनिङ बनाउन पनि यो फाइटलाई मेन इभेन्ट राखिदियो है त। जस्टिन गेजीले टाइटल बाहेक होइन, टाइटल सर्ट बाहेक अरू लड्दैन भन्दै थियो होइन, अब इन्ट्रिम टाइटल त टाइटलै हो लगभग, अनि त्यसमा पायो त्यही भएर लड्न लाग्यो त। अनि यता छ प्याडी पिम्लेट, प्याडी पिम्लेटलाई त अब आफूभन्दा माथिको ऱ्याङ्किङलाई त जसलाई पनि फाइट गर्न पऱ्यो, नम्बर 5 भर्सेस नम्बर 4, त्यही पनि इन्ट्रिम टाइटलको लागि। ल ठिक छ यो फाइट अब ठिक छ त के भन्ने होइन, यो फाइट ठिक छ होइन, तर इन्ट्रिमको लागि चाहिँ हल्का मलाई राम्रो लाग्थेन, तर ठिकै छ होइन। फर्स्ट कार्डलाई सेल गर्नलाई यिनीहरूले गरे भने क्या, एउटा मेन्स फाइट भयो भने बल्ल सेल हुन्छ कि, किनकि अब जुन यसपछिको फाइट चाहिँ को मेन इभेन्ट त्यसले चाहिँ सेल गर्थेन कि, किनकि यो फाइट चाहिँ वुमेन्सको फाइट, अनि वुमेन्सको फाइटले कसले पनि युएफसीमा अचल सेलै गर्दैन, किनकि सबैले थाहा इलिगल साइटहरू होइन राम्रोसँग हेर्न खोज्ने भनेको हुन्छ नि। अब जब राम्रो कार्ड भयो नि तब चाहिँ राम्रोसँग हेर्न खोज्छन्, नै अब।
यो फाइट त अब कसले पो हेर्थ्यो र, तर फाइट चाहिँ एकदमै राम्रो छ है त। केला हेरिसन भर्सेस एमान्डा न्युनेस, जुन चाहिँ एकदमै राम्रो फाइट हुन्छ होइन। केला हेरिसनको चाहिँ एकदमै राम्रो रेस्लिङ छ होइन। अनि I don't know how के होइन, यस्तो ठुलो देखिन्छ नि होइन, अनि वेट पनि कसरी बनाउँछ यताउता थाहा चाहिँ छैन कि। एकदमै राम्रो रेस्लर चाहिँ होइन। अनि अस्ति भर्खरै कसलाई जितेको थियो, जसले जिते पनि होइन त्यसलाई चाहिँ सबमिट हानेर सेकेन्ड राउन्डमा सबमिट हानेर जितेको थियो क्या होइन। एकदमै वान साइडेड फाइट थियो होइन, रेस्लिङमा पुरै पुरै के नेक्स्ट लेभलकै फाइटर भयो जस्तै कि त्यस्तो थियो। अनि एमान्डा न्युनेस चाहिँ होइन, जुन चाहिँ एकदमै one of the legends of the sports, युएफसीकै sports भन्दा चाहिँ one of the legends of the UFC है त। अनि यो फाइट चाहिँ एकदम राम्रो हुन्छ होइन। एमान्डा न्युनेस चाहिँ एकदमै राम्रो रेज्युमे छ होइन, एकचोटि रिटायर भएर फेरि आउनलाई चाहिँ होइन, किनकि यो केला हेरिसनको लागि चाहिँ राम्रो फाइट छ जस्तै लाग्दैन कि। अनि यो फाइट चाहिँ पल्लै चाहिँ केला हेरिसनले कल आउट गरिसकेको थियो UFC 317 हो कि कहिले हो, जब बेल्ट जितेको थियो नि त्यस्तै चाहिँ यो कल आउट गरिसकेको थियो कि। अनि यो फाइट हुन्छ भने लगभग सबैलाई थाहा थियो कि, यो फर्स्ट फाइट सेकेन्ड फाइट पनि सबैलाई हुन्छ जस्तै थाहा थियो कि लगभग सबैलाई। अनि अझै अर्को फाइट छ सन ओम्याली भर्सेस सङ याडङ। यो मैले यसको होइन एउटा देखेको थिएँ त, मैले फेरि देखाइदिन्छु है। सन यहाँ के लेखेको छ हेरौँ है त। I don't beat my dong but I will beat ya dong अरे। यो भनेको चाहिँ होइन सन ओम्यालीले के मेराबसँग फाइट गर्नभन्दा अगाडि चाहिँ के भनेको थियो भन्दा, मैले सबै छोडिदिएँ कि यता सोसल मिडियाहरू यताउता सबै गर्न छोडिदिएँ होइन, मैले अचाल यस्तो नि गर्दैन भनेर भनेको थिएँ कि। अनि I don't beat my dong भनेको चाहिँ आफूले यस्तो गर्दैन तर मैले तेरो चाहिँ यस्तो यस्तो गरिदिन्छु भन्थ्यो कि। सङ याडङ हो नि त यसको नाम चाहिँ होइन, त्यो चाहिँ खतरा मिलायो कि यो चाहिँ we beat या डङ अरे कि सबैले यस्तो डब्लु क्याप्सन होइन, अनि यस्तो लेखेकोमा यस्तो फायरवाला bro this caption is gold अरे कि। मलाई यस्तो हाँसो लाग्यो यार यो देख्दा चाहिँ होइन। यही थियो यो फाइट चाहिँ होइन। अनि यो फाइट पनि एकदमै राम्रो हुन्छ। यो फाइट पनि यसो फलो गर्नुहुन्छ भने नि होइन एमएमए कम्युनिटीमा होइन, पुरै एमएमए गुरुले चाहिँ पल्लै चाहिँ भन्दैसकेको थियो होइन, सन ओम्याली भर्सेस सङ याडङको वर्क हुँदैछ यताउता भनेर। अनि पोडकास्ट पनि आफ्नो पोडकास्टमा पनि भनेको थियो क्या, I would like to fight Song Yadong भनेर। अनि यो फाइट अफिसियल पनि भयो, एकदमै राम्रो म्याच हुन्छ, दुइटै एकदमै फास्ट फाइटर छन् होइन। सन ओम्याली भयो होइन, एकदमै किल्लर छ, यसको स्ट्राइकिङ चाहिँ एकदमै बब्बाल छ क्या, सार्प ह्यान्ड छ होइन, एकदमै स्नाइपर जस्तो सर्ट हान्छ, एल्जमेन स्टर्लिङलाई नकआउट हानिदिएको नि त। अनि अर्कोतिर छ सङ याडङ, एकदमै फास्ट फाइटर छ होइन, रेस्लिङ पनि राम्रो छ होइन, स्ट्राइकिङ पनि राम्रो छ। सो यो फाइट पनि एकदमै ब्याङ्गर हुन्छ है त। यो 324को कार्ड चाहिँ एकदमै राम्रो छ, तर हुन्छ नि एउटा टाइटल फाइटको खतरावाला टाइटल फाइट चाहिएको थियो कि, त्यो इन्ट्रिम टाइटल फाइट होइन होइन, एकदमै खतरावाला के त्यो वाला फाइट चाहिएको थियो कि, इलिया टोपोरिया चाहिएको थियो कि, अब त्यो आएन कि आफ्नै रिजनले गर्दा, तर ठिक छ है त यो कार्ड पनि सेल चाहिँ गर्छ। अनि अझै अर्को फाइट छ Waldo Cortes Acosta versus Derrick Lewis. यो हेभी वेटको फाइट पनि एकदमै राम्रो भयो त। डेरिक लुइस चाहिँ लसबाट आयो कि खै के भयो, डेरिक लुइस फाइट नहेरेको चाहिँ धेरै भयो त, मैले जितेर आयो कि हारेर आयो त्यो चाहिँ भुलेन मैले, तर राम्रो फाइटर छ भने एकदमै राम्रो स्ट्राइकर छ होइन। अनि मलाई कता कता यो फाइटमा चाहिँ कताबाट फ्लुक हान्छ जस्तै लाग्यो क्या डेरिक लुइसले यार, जहिले पनि फ्लुक मात्रै हान्छ कि अरू केही पनि गर्दैन, फ्लुक मात्रै हान्छ कि आफ्नो विन्सहरू के, जब चाहिँ त्यो फ्लुक विन जस्तै जस्तै देखिन्छ कि सबै। अनि यता चाहिँ अर्कोतिर चाहिँ वाल्डो कोर्टेज अगस्टा होइन, जुन चाहिँ 3 महिनामा अक्टोबरमै दुईचोटि लड्यो क्या होइन, अक्टोबर र नोभेम्बरमा गएर दुईचोटि लड्यो, एकचोटि आइपुग हुँदा पनि जित्यो, अनि अस्ति भर्खरै नकआउट हानिदियो उसलाई समिल गाजिएभलाई। त्यसपछि अब फेरि डेरिक लुइससँग छ होइन, तर यो फाइटमा जे पनि हुनसक्छ है त। यो फाइटमा चाहिँ मलाई पिक गर्न अलि अहिले चाहिँ हल्का सोच्दाखेरि कता न कता डेरिक लुइसले फ्लुक हान्छ जस्तै लाग्यो है त यो फाइटमा चाहिँ, यस फ्लुक हान्न पऱ्यो है त। तर ठिकै छ, जसले दिए पनि ठिकै छ त्यो फाइट। यो फाइटको भन्दा त्यस्तो खासै कुरा नगरौँ, दुइटै राम्रो स्ट्राइकर छन् होइन, अब हेभी वेटको फाइट हो, अब दुइटै मोटै छन् होइन। अनि कोर्टेज अगस्टाको बुक्स हेर न भयो, अब धेरै नहेरौँ। अनि उयो अझ यो फाइटको त मैले अलिक कुरा गर्छु। रोज नामायुनिस पनि यो पनि एनाउन्स भयो ल, एलेक्सा ग्रासो भर्सेस रोज नामायुनिसको पनि फाइट भएछ नि, यो चाहिँ प्रिलिम्समै हुन्छ, मेन कार्डमा भयो भने मारिदिन्छु मैले यसलाई। ल फेरि एउटै फोटो किन दुईचोटि राखेँ, ल्याङ्ग्वेज अर्कै रहेछ, एस्पानियलले राखेको रहेछ। ल यो फाइट पनि भयो नि, यो फाइट चाहिँ मैले देखेको थिएन है अहिलेसम्म। अनि यो फाइट चाहिँ त उमार नर्मागोमेडोभ भर्सेस डेभिसन फिगरेडो। यो फाइट चाहिँ किन भयो मलाई थाहा छैन यार। हुन हल्का सेन्स पनि बनाउँछ, किन भन्दाखेरि डेभिसन फिगरेडोले अस्ति भर्खरै कसलाई जितेको थियो कि ब्राजिलमा हुँदाखेरि डिसिजन भिक्ट्री लिएको थियो होइन, कसलाई कोसँग ट्याक्क भुलेको मैले, फेरि त्यस्ता त्यस्तै नाम ट्याक्कै बोलिदिन्छु कि।
अनि त्यसपछि यता छ उमार नर्मागोमेडोभ होइन, अस्ति भर्खरै मारियो बटिस्टालाई जितेको थियो डिसिजन भिक्ट्री, जुन चाहिँ एकदमै राम्रो फाइट थियो त्यो पनि होइन, दुइटै फाइट राम्रो थियो होइन। अनि यो फाइट चाहिँ के हुन्छ जस्तो लाग्छ भन्दाखेरि उमार नर्मागोमेडोभ र यो फाइटमा र होइन, अनि त्यो सङ्गाडङ र उस थियो सन ओम्यालीको त्यो फाइटमा चाहिँ जसले जित्छ एक आपसमा फेस गर्छ, अनि जसले जित्छ नि त्यसले चाहिँ मेराबलाई फेस गर्छ जस्तो लाग्छ। किन भन्दाखेरि यो फाइट एकैचोटि हुन्छ, अनि मेराब पनि अब नेक्स्ट विक लड्दैछ, नेक्स्ट विक लडेपछि ट्याक्क हुन्छ नि हल्का रेस्ट पनि पाउँछ मेराबले। त्यसपछि जब इन्टरनेसनल फाइट विकमा नै हुन पायो है त, कि त्योभन्दा पछि वा त्योभन्दा अघि यस्तै यस्तैको जहिले पनि हुन पायो होइन। अनि उसँग लड्ने चाहिँ चान्स हुन्छ है त। होइन हुन्न यार, मेराबसँग त अझै एउटा मेराबले चाहिँ अलि रेस्ट गर्नै पर्छ, मेराबले स्पिड रन हान्न भएन कि यार। सन ओम्याली र उमार नर्मागोमेडोभको फाइट हेर्नु पऱ्यो, किनकि मलाई लाग्छ होइन यसमा उयो उमार नर्मागोमेडोभले जित्छ, अनि त्यो उसमा त्यो सङ्गाडङवाला फाइटमा चाहिँ सन ओम्यालीले जित्छ जस्तो चाहिँ लाग्छ है मलाई। यो फाइट पनि ठिकै ठिकै छ, तर यार सेन्स चाहिँ बनाउनु कि यो फाइटले खास चाहिँ दुइटैले जितेको मात्रै हुन्न नि यार, जित्यो भन्दैमा ट्याक्क एक आपसले फेस गराउनु त भएन नि। उमार नर्मागोमेडोभले चाहिँ अर्कोलाई फेस गर्न पर्ने क्या, अरू जुन भयो भने कुनैलाई पनि फेस गरेन नि त, टप 5 हुन्छ नि, टप 5मा खासै फाइटरलाई फेस गरेन नि त उमार नर्मागोमेडोभले। अनि ल लास्ट है त UFC 325 एक हप्ता पछि है त, यो चाहिँ तर मलाई एकदमै राम्रो लाग्यो त। जनवरी 25मा उस छ UFC 324 छ होइन, अनि अर्को हप्ता चाहिँ ट्याक्कै UFC 325 के अस्ट्रेलियामा, एउटा लस भेगसमा एउटा चाहिँ अस्ट्रेलियामा, लस भेगसमै हो, लस भेगसै रहेछ, लस भेगस र अस्ट्रेलियामा ट्याक्क लगातार एक एक हप्ता है त, दुइटै एकदमै खतरावाला क्राउड हुन्छ। अनि यो फाइट के हो यार मेन इभेन्ट होइन, दुइटै राम्रो फाइटर छ होइन, दुइटै मलाई मनपर्छ, तर मैले यिनीहरू फेस गरेको हेर्न चाहन्न के, किन भन्दाखेरि होइन एक वर्ष अगाडि चाहिँ यिनीहरूको फाइट भएको थियो होइन, एक वर्ष नि भएन, अस्ति भर्खरै अप्रिलमा फाइट भएको थियो, अप्रिलमा फाइट भएपछि अहिलेसम्म भोल्कानोभस्कीले फाइट गरेको छैन। त्यसपछि यता छ डिएगो लोपेज, डिएगो लोपेजले चाहिँ होइन अस्ति हार्यो होइन, 49-46 हार्यो उसँग भोल्कानोभस्कीसँग चाहिँ ट्याक्क जितेको थियो नि त अब भोल्कानोभस्कीले। अनि त्यसपछि अस्ति भर्खरै एउटा जिन सिल्वालाई जित्यो होइन, जुन चाहिँ एकदमै कम्पिटेटिभ फाइट थियो होइन, एकदमै फ्लुकवाला स्पिनिङ एल्बो हानिदियो होइन, अनि टिकियो निकाल्यो, त्यो चाहिँ ठिक छ होइन। तर अझै एउटा फाइट लड्न पर्ने हो कि डिएगो लोपेजले, डिजर्भ गर्दैन के। अनि यो फाइटमा कस्तो भोल्कानोभस्कीको लागि यार अझै एक दुईवटा फाइट हेर्न मन लाग्थ्यो भोल्कानोभस्कीको, तर अनि रिटायर हुने रुमर पनि आयो होइन, त्योभन्दा अगाडि एकदमै राम्रो फाइट हेर्न मन थियो कि यो डिएगो लोपेजलाई जितिसकेको थियो, अनि फेरि पनि जित्छ। किन भन्दाखेरि डिएगो लोपेजको स्टाइल कस्तो हो भन्दाखेरि कस्तो ठिङरिङ्ग उभिन्छ कि स्ट्याचु भएर बस्छ कि जब अपोनेन्ट हुन्छ नि, अपोनेन्ट हल्का मुभ मात्रै गऱ्यो भने नि जस्तै पनि ठिङरिङ्ग मात्रै उभिन्छ कि, जुन चाहिँ भोल्कानोभस्कीकै फाइटमा पनि देख्न सकेको थियो होइन, अनि जिन सिल्वाको फाइटमा पनि देख्न सकेको थियो कि सेकेन्ड राउन्डमा हुन्छ नि, यहाँ हेर न bed time MMA, bed time MMA यो चिन्नुहुन्छ होला नि, युट्युब हेर्नुहुन्छ भने चाहिँ चिन्न पर्ने होइन, बेड टाइम एमएमए भनेर। बेड टाइम एमएमए अनि लुकेस ट्रेसी त उहाँको छ रोयो जो होला त्यसको लुकेस ट्रेसी भन्ने छ होइन, त्यसको चाहिँ फेभरेट फाइटर हो क्या भोल्कानोभस्की, अनि रिटायर हुनु लाग्छ त्यस्तै यो फाइट बाहेक यार अलि अर्को फाइट हुनुपर्ने क्या। मोभजार एभलोएभ थियो यार, अनि लेभन मर्फी थियो, मजाको फाइटरहरू थियो कि अब के गर्न पायो योतिर चाहिँ। अस्ति भर्खरै जितेको होइन भोल्कानोभस्कीले होइन, अनि डिएगो लोपेजले खासै चेन्ज गरेको छैन कि, केही पनि चेन्ज गरेको छैन कि। जित्यो भने होइन डिएगो लोपेजले कसरी जित्छ भन्दाखेरि नकआउट हानेर जित्ने हो, अब डिसिजन भिक्ट्री जित्नै सक्दैन कि। अनि भोल्कानोभस्की एकदमै स्मार्ट छ जस्तो लाग्छ कि मलाई चाहिँ। डिएगो लोपेज अनि ठिङठिङ उभिन्छ अनि स्ट्याचु जस्तै चाहिँ भनिदिन्छ क्या, जब हुन्छ नि फाइटर यताउता मुभ गरेको हुन्छ नि अपोनेन्ट, तब चाहिँ डिएगो लोपेज ठिङठिङ्ग उभिन्छ अनि सर्ट्सहरू मात्रै खान्छ कि केही हान्न सक्दैन। जिन सिल्वाको फाइटमा चाहिँ एकदमै रक भइसकेको थियो, यस्तो खतरा चिन्ह भएको भए नि तिनचोटि नकआउट हुने बेला हो क्या त्यो, त्यस्तोसम्म चाहिँ खतरा चिन चाहिँ छ होइन, तर भोल्कानोभस्कीले फेरि जित्छ जस्तै लाग्छ। 5 राउन्डसम्म के हो हान्न त सक्दैन होला कि। मलाई चाहिँ यो फाइट चाहिँ हेर्न अलि मन थिएन है त। मलाई भोल्कानोभस्की होइन डिसेम्बर कि जनवरीको पेपर यहाँ लड्छ जस्तै लाग्थ्यो होइन। मैले पल्लै जो एक महिना अगाडि यो मेराको फाइट एनाउन्स हुनभन्दा पल्लै चाहिँ भनेको थिएँ क्या होइन, मोभजार एभलोएभ लेभन मर्फीसँग भइदिए हुन्थ्यो जस्तै चाहिँ मलाई लाग्थ्यो होइन। तर डिएगो लोपेजले चाहिँ हल्का डिजर्भ गर्दैन क्या, त्यही भएर चाहिँ मलाई हल्का सेटिस्फाई चाहिँ छैन। अनि यहाँ कमेन्टमा नि हेर्न सक्नुहुन्छ है त। अब यो बेड टाइम एमएमएले यो फ्रिज खोलेर यस्तो खुसी भएर फ्रिज खोल्दा चाहिँ केही पनि डिसपोइन्टेड भयो होइन। अनि यता चाहिँ bro we don't want this fight भनेर लेखेको छन् होइन। Got love for Lopez but booking this the rematch when Lerone and Movsar are right there is nasty अरे। अनि तिनीहरूले पनि के भन्यो भन्दाखेरि नम्बर वान कन्टेन्डरको फाइटको लागि लडौँ भनेर होइन उसले मोभजार एभलोएभले र लेभन मर्फीले।
अनि लेरन मर्फीले के भन्यो भन्दाखेरि अब लड्न त हुन्थ्यो तर मलाई लाग्छ यो नम्बर वान कन्टेन्डरको फाइट भएर चाहिँ केही काम लाग्दैन, किनकि जो फेमस हुन्छ त्यसैले चाहिँ टाइटल सर्ट पाउँछ भनेर चाहिँ लेखे जस्तै लाग्छ है त। यस्तै यस्तै केही लेखेको छैन, यही ट्याक्कै यही वर्ड त लेखेको छैन तर यही जस्तै केही लेखेको छ कि ट्विटरमा चाहिँ मैले बिहान चाहिँ हेरेको थिएँ। Movsar deserve it so much and I am saying this is a Lopez fan, super fan अरे। के यहाँ सबै why not Murphy is undefeated अरे होइन, सबै डिजर्भ गर्छ कि अब दुइटैले नकआउट हानेर आएन होइन, दुइटैले नकआउट त अब मोभजार एभ्लोभले हाने होइन, त्यो हल्का लडे होइन, त्यसले भन्दा पनि लेरन मर्फीले चाहिँ पाउनुपर्ने हो लोपेजले भन्दा चाहिँ। सो फक है त, मैले चाहिँ यो फाइट छुट्याएको छैन, मैले यो पछि रेकर्ड गरेको होइन। सिल्भा भर्सेस एन्डर आर्नोल्ड एलेन होइन, जुन चाहिँ मेरो दुइटै राम्रो फाइटर छन् होइन, दुइटै मनपर्छ मलाई चाहिँ। आर्नोल्ड एलन भर्सेस जोन सिल्भा है त, यो फाइट पनि एकदमै राम्रो हुन्छ। अनि कुन फेदर वेट बाउटमा भन्यो भने आर्नोल्ड एलन चाहिँ माथि लाइट वेटमा जाने चाहिँ रुमर्स थियो, तर यो फाइटमा चाहिँ गएन। अनि यो फाइटमा चाहिँ मलाई यो जोन सिल्भाले जित्छ जस्तो लाग्छ कि, किनकि मलाई होइन अझै पनि देख्छु कि मैले च्याम्पियन भएको अझै पनि देख्छु कि डिएगो लोपेजसँग होइन फाइट भयो भने चाहिँ अझै पनि मलाई जोन सिल्भाले चाहिँ जित्छ जस्तो लाग्छ कि। रिम्याच भयो भने त्यो फाइट चाहिँ होइन फ्लुक गरेर जित्यो होइन, जुन चाहिँ फ्लुक हानेको थियो, फ्लुक स्पिनिङ एल्बो हानेको थियो होइन डिएगो लोपेजले। तर यो फाइटमा चाहिँ जोन सिल्भाले जित्छ जस्तो लाग्छ। एकदमै टेक्निकल फाइटर छन्, दुइटै टेक्निकल फाइटर छन्, तर होइन जोन सिल्भा चाहिँ अझै राम्रो छ जस्तो लाग्छ त। अनि फाइट अर्को होइन एकदमै हाइप पनि ल्याएको होइन, यो फाइट चाहिँ मेन कार्डमै चाहिँ हुन्छ है त। अनि प्रिलिम्समा चाहिँ उस हुन्छ जस्तो लाग्यो मलाई, यो उमार नर्मागोमेडोभ भर्सेस डेभिसन फिगरेडो। ल यही थियो है त होइन, फाइटहरू एकदमै राम्रो छन्, सबै फाइट राम्रो छ होइन। यो भोल्कानोभस्की र लोपेजको फाइट पनि राम्रो हुन्छ, नराम्रो हुन्छ भनेको होइन होइन, तर सेन्स बनाउनु न के, जुन चाहिँ होइन हल्का सेन्स बनाउनु जस्तो फाइट हुनुपर्ने होइन, जुन चाहिँ करियरको एन्डमा आइसकेको छ भोल्कानोभस्की। अब करियर अब रिटायर पनि हुन्छु भनेको थियो क्या कि कता कता रुमर्स आइरह होइन। अब यस्तै रुमर भएको बेला चाहिँ लास्टको फाइट फेरि दुईवटा रिम्याच त हुनुहुन्न कि, मलाई चाहिँ त्यही भएर हल्का डिसपोइन्टेड भएको, तर राम्रै छ। सो यही थियो है त आजको पटाका चाहिँ होइन, यो सबै पटाका होइन, अनि यो चाहिँ फुसफुस है त, यो फाइट चाहिँ फुसफुस। ल सबैलाई गुड बाई त, यो भिडियोलाई इन्जोय गरौँ होइन। अनि यस्तै युएफसी रिलेटेड कन्टेन्ट हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु सक्नुहुन्छ, अनि साइडमा भएको बेल नोटिफिकेसनलाई नै अन गर्नु होला। सो अर्को भिडियोमा भेटौँ है त सबैलाई, गुड बाई।